तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि माधव कुमार नेपालको कटाक्ष, जो चोर उसैको ठुलो स्वर। देउवा सरकारले 10 महिनासम्म नयाँ कामको शुभारम्भ र शिलान्यास समेत गर्न नसकेको नेकपा एमाले नेताहरूको आरोप। मधेसमा काङ्ग्रेस खराब अवस्थामा पनि एक नम्बर। गोर्खामा सत्तारूढ गठबन्धन काङ्ग्रेस र माओवादी मात्रै भाग लिने, अन्यलाई नदिने, सत्ता गठबन्धनसँग तालमेल गर्ने लोसपाको प्रयासमा अनुगमन संयन्त्र बाधक। पोखरामा गठबन्धनसँग भिडेर विरासत जोगाउन बलियो उम्मेद्वार खोज्दै नेकपा एमाले चुनावमा गए पार्टी धराशयी हुन्छ, फुट्न पनि सक्छ। विप्लव नेता धर्मेन्द्र बास्तोला। चुनावी तालमेलको ढाँचा र भागभण्डा आजै टुङ्गाउने गरी तयारीमा सत्तारूढ गठबन्धन। सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा जारी, तालमेलको खाका टुङ्गाउन यस्तो सहमति। राप्रपाको देशव्यापी चुनावी अभियान आजदेखि सुरु। अध्यक्ष राजेन्द्र लिङ्गदेन बाह्रमा आक्रोश हुँदै भने ब्याङ्कमा पैसा छैन, भएको पैसा नेताहरूको घर घरमा छ। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल मचियो, कार्यक्रममै खैला भैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन आएसँगै राजेन्द्र लिङ्गदेलको पार्टी पनि आजबाट चुनावी प्रचारमा देश दौडामा रहने भएको छ। यसपालिको निर्वाचनमा धेरैजसोले राजेन्द्र लिङ्गदेललाई सङ्केत देखाइरहेका छन्। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू सत्तामा पुगिसकेको र देशलाई सपना मात्रै देखाएर धोकुटी रित्ताएर आफ्नो आफन्तवादमा लिप्त भएको भन्दै आक्रोशित देशवासीहरू अहिले राजेन्द्र लिङ्गदेलको आशामा रहेका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? आगामी निर्वाचनमा के तपाईँ राजेन्द्र लिङ्गदेललाई भोट हाल्दै हुनुहुन्छ? तल कमेन्ट बक्समा अवश्य पनि राख्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज चुनावी अभियानको औपचारिक सुरुवात गर्दैछ। जनताको माझमा राप्रपा र घर दैलो अभियान अन्तर्गत 77वटै जिल्लामा सुरु गर्न लागेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। चुनावी अभियानका लागि सबै जिल्लामा केन्द्रीय प्रतिनिधि परिचालन गरिएको छ। जिल्ला जिल्लामा केन्द्रीय प्रतिनिधि सहितको बैठक बसेर निर्वाचन अभियान सुरु गर्न लागि हो। आज हरेक जिल्लामा सदरमुकाममा गरिने अभियानको शुभारम्भ गर्दा साना ठुला आमसभा कोणसभा गरिने भएको छ। निर्वाचन अभियान अन्तर्गतकै कार्यक्रममा भाग लिन अध्यक्ष राजेन्द्र लिङ्गदेल बाह्र पुगेका छन्। उनले बाह्रको कलैयामा चुनावको 75औं सभालाई आज सम्बोधन गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिएका हुन्। त्यस्तै राप्रपाले स्थानीय तहको निर्वाचन केन्द्रित कार्यक्रम सञ्चालन गर्दा जनजागरणका लागि आफ्नो टोलमा पुगो भन्ने नारा तय गरिएको छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशमा आर्थिक सङ्कट छाइरहेको बेलामा ब्याङ्कमा पैसा नभएको नेताहरूको घरमा भएको आरोप लगाएका छन्। राप्रपा मकवानपुरले हेटौडामा गरेको आमसभालाई सम्बोधन गर्दै राजेन्द्र लिङ्गदेनले देश टाट पल्टिनबाट जोगाउन सरकारसँग कुनै योजना नै नभएको भन्दै ब्याङ्कमा रित्तिएको पैसा नेताहरूको घरमा भएको टिप्पणी गरेका हुन्। ब्याङ्कमा पैसा छैन, भ्रष्टाचारबाट कमाएको पैसाको नोट भ्रष्ट नेताहरूको घरमा थुप्रिएको छ। लिङ्गदेनले विदेशबाट लिएको ऋण अनुत्पादन क्षेत्रमा खर्च गर्दा देश टाट पल्टिएको आरोप लगाएका छन्। काङ्ग्रेस, एमाले र माओवादीले असफल हुने छुट भए पनि देशलाई असफल बनाउने छुट नभएको उनको भनाइ छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशले काङ्ग्रेस, एमाले, माओवादीको विकल्प खोजेको भन्दै मुलुकमा राज संस्था र हिन्दू राष्ट्र आवश्यक रहेको बताएका छन्। ठिक पार्टी र ठिक नेता चिन्न नसकेकाले जनताले दुःख पाए। 15 वर्ष पार्टी चलाउँदा केही गर्न नसकिनेले फेरि केही गर्लान् भन्ने आश अब नगरौँ उनले भनेका छन्। लिङ्गदेनले सीमित राजनीतिक दलले देशलाई बन्धक बनाएर राखेको भन्दै कम्युनिस्टहरूले राजपरिवारबारे गलत प्रचार गरेको आरोप समेत लगाउनु भएका छन्। त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूलो स्वर निकाल्दैमा डराउनु पर्ने अवस्था नरहेको बताएका छन्। समाजवादी प्रेस संगठन पर्वतले सोमबार आज बिहान आयोजना गरेको पत्रकार सम्मेलनमा नेपालले ओलीप्रति लक्षित गर्दै जसले गल्ती गर्छ उसैले ठूलो स्वर निकाल्ने गरेको टिप्पणी गरेका छन्। जो चोर उसैको ठूलो स्वर भने झैँ भनेको जस्तो जसले गल्ती गर्छ उसैले ठूलो स्वर निकाल्छ, तर चोरले ठूलो स्वर निकाल्यो भन्दैमा डराउनु पर्दैन। अध्यक्ष नेपालले भने दक्षिणपन्थी अवसरवादी, निरङ्कुशवादी, आत्मसमर्पणवादी प्रवृत्ति विरुद्ध हामी लगातार लडिरहेका छौँ। नजिकिँदै गएको स्थानीय तहको निर्वाचनबारे बोल्दै उनले 2074 सालको स्थानीय तह निर्वाचनले कुन दलको हैसियत कति छ भन्ने देखाएकाले गठबन्धनमा पनि सोही अनुसार सहमति हुने उनले बताएका छन्। नेकपा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीको अवस्था के छ भन्ने बारे बाहिर थाहा नभए पनि आगामी निर्वाचनले त्यसको पुष्टि गर्ने नेपालले बताएका छन्। एमाले त्यागेर आफ्नो नेतृत्वको पार्टीमा आउनेहरूको क्रम तीव्र रहेका कारण आउँदो निर्वाचनले समाजवादीको अवस्थाबारे सबैलाई प्रश्न पार्ने अध्यक्ष नेपालले ठोकुवा गरेका छन्। त्यस्तै उनले उम्मेद्वार छनौटको मोडालिटी तय गर्न गठबन्धनमा लगातार छलफल भइरहेको बताउँदै स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्मै गठबन्धन कायम रहने जिकिर गरेका छन्। गठबन्धनलाई लम्बाएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि साझा उम्मेद्वार कायम गरिन्छ। सङ्घीयता र लोकतन्त्र नै समाप्त पार्ने प्रवृत्ति विरुद्ध हामी साझा लडाईँ लड्छौँ। अध्यक्ष नेपालले थपे, उम्मेद्वारबारे हामी छलफलमा रहिरहेका छौँ। 11 गतेको मिति तोकिएकाले वैशाख 10 गते राति 12 बजेसम्म भए पनि उम्मेद्वार तय गरिन्छ। 5 दलीय गठबन्धनको बैठकले तयार पार्ने साझा समितिको आधार र मोडालिटी अनुसार नै उम्मेद्वारको निधो हुने नेपालले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री जनार्दन शर्माले विदेशमा रहेका नागरिकबाट जतिसक्दो धेरै विप्रेषण भित्राउन र नेपाल घुम्न जानुपर्ने विषयमा प्रबन्धात्मक कार्यक्रम गरी विदेशी पर्यटकको सङ्ख्या बढाउनका लागि पहलकदमी लिन विदेश स्थित नियोग प्रमुखलाई निर्देशन दिएका छन्। 2 दर्जनभन्दा बढी राजदूत, कार्यवाहक राजदूत, महावाणिज्य राजदूत लगायत विभिन्न देशका नियोग प्रमुखहरूसँग हिजो भर्चुअल बैठक गर्दै अर्थमन्त्री जनार्दन शर्माले विदेश मुद्रा बढाउनु पर्ने र भुक्तानी सन्तुलन सकारात्मक बनाउनु पर्ने दबावमा सरकार रहेकाले सबै पक्ष मिलेर काम गर्नुपर्ने उनको भनाइ छ। हामीलाई यति बेला विदेश मुद्राको सञ्चित बढाउनु पर्ने दबाव छ, यसका लागि तपाईहरूले विशेष भूमिका खेल्नुपर्छ। उनले भने, रेमिटान्सका माध्यमबाट पैसा पठाउन त्यहाँका नागरिकलाई प्रोत्साहन गर्नुहोस्। नेपाल कोभिड-19बाट तग्रिसकेको सन्देश दिँदै पर्यटन प्रबन्धनका विभिन्न कार्यक्रम गरी धेरैभन्दा धेरै पर्यटक नेपाल आउने वातावरण सिर्जना गर्नुहोस्। चैत्र महिनामा 91 अर्ब रुपियाँ विप्रेषण भित्रिएको जानकारी दिँदै उहाँ यतिमा मात्रै सन्तुष्ट नभई अझै वृद्धि गर्न सकिने खाँचो औलाएका छन्। विप्रेषण बढाउनका लागि विभिन्न प्याकेज ल्याउन लागेका छौँ। रेमिट गर्नेहरूलाई आइपिओ र एफपिओमा निश्चित प्रतिशत नै छुट्याएर लगानी गर्न निर्देशन दिनेसम्मका गृहकार्य भइरहेका छन्, मन्त्रीले भनेका छन्। आगामी आवको बजेट निर्माणका लागि सुझाव लिन नियोग प्रमुखहरूसँग छलफल भएको उनको भनाइ छ। सो छलफल परराष्ट्र मन्त्रालयमा गरिएको थियो। त्यसक्रममा अर्थमन्त्री जनार्दन शर्माले लगानी सम्मेलन आयोजना गरी नेपालमा विदेशी लगानी बढाउने वातावरण सिर्जना गर्नुपर्ने बताएका छन्। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचनमा तालमेलको निर्णय गरेका सत्ता गठबन्धन आबद्ध दलहरूले आज तालमेलको मोडालिटी सार्वजनिक गर्ने भएका छन्। आज बिहान 9 बजे बस्ने गठबन्धनका शीर्ष नेता र निर्वाचन परिचालन तथा अनुगमन समितिको बैठकले बागबन्डाको मोडालिटी तय गरेर सार्वजनिक गर्ने तयारी गरेको बताइएको छ। हिजो बसेको निर्वाचन परिचालन तथा अनुगमन समिति बैठकमा देशभरका पालिकामा पार्टीहरूको शक्ति सन्तुलनको प्रारम्भिक रिपोर्टिङ लिएपछि आज शीर्ष नेताहरू समेत सहभागी भएर छलफल गर्न लागेको समितिका संयोजक रामचन्द्र पौडेलले जानकारी दिएका छन्। हिजोको बैठकमा तालमेलको मोडालिटीबारे छलफल गरेर स्थानीय आवश्यकता अनुसार उम्मेद्वार चयन गर्ने कुरामा सहमति भएको पौडेलको भनाइ छ। उनका अनुसार केन्द्रमा बनाएको मोडालिटी नै सबै ठाउँमा जस्ताको त्यस्तै लागू गर्ने अवस्था नरहेकाले स्थानीय आवश्यकता अनुसार गर्न पनि हिजोको बैठकले निर्देशन दिएको छ। यसअघि चैत्र 22मा गठन गरेको गठबन्धनको बैठकले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन परिचालन तथा अनुगमन समिति गठन गर्दै चैत्र 26 गते सबै प्रदेश, जिल्ला र स्थानीय तहबाट शक्ति सन्तुलनको अवस्थाबारे रिपोर्टिङ गर्न निर्देशन दिएको थियो। गठबन्धनका दलहरूबीच महानगरपालिकाका विषयमा सबैभन्दा धेरै असहमति देखिएको छ। काङ्ग्रेसलाई 3 महानगरपालिकामा दिएर माओवादी, एकीकृत समाजवादी र जनता समाजवादीले एक एक महानगर लिनेमा पनि सैद्धान्तिक सहमति भएको र महानगरका उम्मेद्वार केन्द्रले टुङ्गो लगाउने बारे पनि हिजोको बैठकले छलफल गरेको छ। आजको बैठकपछि सत्ता गठबन्धनमा आबद्ध दलहरूले संयुक्त अपिल जारी गर्ने तयारी गरेको वरिष्ठ नेता पौडेलले जानकारी दिएका छन्।